स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, मेगा स्टार अनमोल केसी र राइजिङ स्टार सलिनमान बनियाका फिल्ममा भएका सत्य तथ्यपूर्ण समाचार तपाईहरुमा आज प्रस्तुत गरेका छौँ। कस्तो लाग्छ हेरेर प्रतिक्रियाका साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनुहोला।
नेपाली फिल्म इन्डस्ट्रीले धेरै धेरै सपोर्ट गरिदिनु होला। एकचोटि हेर्न जानु भइसकेपछि फेरि पनि हेर्न जानुहुन्छ भन्ने विश्वास छ। धेरै धेरै धन्यवाद।
शुक्रबारबाट देशभर दुईवटा नयाँ नेपाली चलचित्र रिलिज भएका छन्। युवा स्टार अनमोल केसी अभिनीत ए मेरो हजुर 3 र अर्का राइजिङ स्टार सलिनमान बनिया अभिनीत यात्रा म्युजिकल ब्लगर रिलिज भएका हुन्। यी दुई फिल्मका निर्माता बीच एक प्रकारको शीतयुद्ध चलेको छ। दुई दिन अघि ए मेरो हजुर 3 ले आफ्नो पोस्टर छोपेको आरोप यात्राका निर्माताले लगाएका थिए। अहिले यात्राले आफूलाई ठूलो हल नदिएको आरोप ए मेरो हजुर 3 निर्माताको छ।
र अब यतिको माया त तपाईँहरूले पनि दिनुभयो, अझै पनि सपोर्ट गर्नुहुन्छ भनेर विश्वास छ मलाई, होइन? जे होस्, मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फिल्म आएर हेर्नु भएर यति राम्रो प्रतिक्रियाहरू दिनुभयो, एकदमै खुसी हुनुभयो।
व्यवसायको हिसाबले राम्रो कमाई हुने सिनेमाहरूमध्ये गोपीकृष्ण मुभिजको 1111 सिट भएको गोपी, अष्टनारायण फिचरको सबैभन्दा ठूलो हल अष्टनारायण क, गुण सिनेमा प्रालीको गुण क, बाराही सिनेमाको बाराही क, कलङ्की सिनेमाको कलङ्की क, गङ्गा सिनेमाका गङ्गा क जस्ता हलहरूमा यात्राले पाएको छ। राम्रो व्यापार हुने यी सिनेमा हलमा चलचित्र ए मेरो हजुर 3 साना र कम गुणस्तरका हलमा सीमित हुनु परेको छ। कुन चलचित्रलाई कुन सिनेमा हल दिने तथा प्रदर्शनको हिसाबले माथि उठाउने भन्ने हात हल सञ्चालकको हुन्छ। यस्तै यसपटक चलचित्र यात्रा अ म्युजिकल ब्लगले काठमाडौँमा त ठूला हल पाएको छ नै, काठमाडौँ बाहिर पनि अनमोल अभिनीत फिल्म ए मेरो हजुर 3 भन्दा धेरै नै सुविधा सम्पन्न सिनेमा हल पाएको छ।
अनि अहिले हेर्दाखेरि चाहिँ यसो त्यो सुटिङको बेलासँग सबै त्यो ब्याक के अरे बिहाइन्ड the scene सबै के के भएको थाहा भएर होला कि होइन, त्यो जे सिन हुन्छ त्यसको पछाडि के के भएको त्यो रिकल गरेर लाइक हुन्छ नि, एकदम मजा आयो हेर्न।
रिलिजको बेला राम्रो सो पनि यात्राले नै पाएको छ। सबैले शक्तिको पूजा गर्छन्। यसपटक चलचित्र यात्राका निर्माता चलचित्र विकास बोर्डका अध्यक्ष छन्। आफ्नो फिल्मलाई ठूलो र सुविधा सम्पन्न हल चाहियो भनेर अध्यक्ष भट्टराईले कसैलाई भनेका छैनन्। उनलाई रिझाउन हल सञ्चालक आफैले अध्यक्षज्यूको फिल्म हो, राम्रो हल दिएर रिलिज गरिदिनुपर्छ भन्दै सुविधा सम्पन्न हल दिएका हुन्। धेरै सिनेमा हलले यात्रालाई रिलिज गर्नुको कारण पनि यही हो। यात्रालाई ठूला र सुविधा सम्पन्न हल दिनुको कारणबारे सोद्धा नाम नलेखिदिने शर्तमा काठमाडौँका एक हल सञ्चालकले ब्युटी न्युज नेपालसँग भने, बोर्डका अध्यक्षज्यूले धेरै समयपछि एउटा अर्गानिक नेपाली सिनेमा बनाउनु भएको छ। यस्तो मौलिक फिल्मलाई राम्रोसँग चलाउनु त हाम्रो पनि दायित्व हो नि। उनले अगाडि थपे, सुनिल र झरनाजीको फिल्मलाई पनि त हामीले दर्शकको फ्लो अनुसार आवश्यकता अनुसार हल दिएकै छौँ नि। यहाँ विदेशी फिल्म र विदेशी जस्ता देखिने नेपाली फिल्म चलायो भनेर आरोप लगाइरहेको बेला नेपाली स्वदेशको फिल्म आउँदा त्यसलाई सहयोग गर्नु हाम्रो कर्तव्य पनि त हो नि। दर्शकले ए मेरो हजुर 3 लाई सानो हल चलाएको भनेर कुनै गुनासो नगरेको पनि त ती सञ्चालकले दावी गरे। यता शनिबार बिहानसम्म यी दुई चलचित्रमा ए मेरो हजुर 3 कै व्यापार माथि छ। फिल्म हलमा अनमोल केसीको क्रेज उनको अघिल्लो फिल्म क्याप्टेन भन्दा धेरै माथि देखिएको छ। शनिबार बिहानको सोमै गोपीमा यात्रा लागिरहेको बेला ए मेरो हजुर 3 ले त्यहाँको 4वटा हल ओगटेको थियो। ए मेरो हजुर 3 को अहिलेसम्मको व्यापार हेर्दा अघिल्लो चलचित्र क्याप्टेनबाट व्यावसायिक असफलता झेलेका अनमोल यसपटक ए मेरो हजुर 3 बाट व्यावसायिक रूपमा सफल देखिने सम्भावना उदाएको छ।